प्रोत्साहन भत्ता किन लेखेर जानुभयो? 28 दिनबाट गाउँपालिकाको 69 लाख छ, किन लेखेर जानुभयो? बेरुजु के अरे कर्मचारी, करार कर्मचारी किन लेखेर जानुभयो? प्रोत्साहन भत्ताको 14 लाख छ, किन लेखेर जानुभयो? तपाईँहरू जे मन पऱ्यो बेरुजु लेख्दै जाने। सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार एउटा सोलिङको हाइट 15 देखि 20 सेन्टी छ, अनि 20 सेन्टी हरेक कार्यालयले, सङ्घीय कार्यालयले, प्रदेश कार्यालयले, स्थानीय सरकारले सबै तपाईँको त्यो 20 सेन्टीमा राखेर खुला गर्नु, त्यो बेरुजु टिपेर जाने होइन भनेको डङ्गल मसिनो गरी मलेपा भनेको के? पहिला पहिला यसको जवाब चाहिन्छ हामीलाई, यो अन्तर्क्रिया भन्दा पहिला। अनि बेरुजु भनेको के? यसको जवाब चाहिन्छ पहिला। बेरुजु के हो? बेरुजु केलाई भन्ने? यसको जवाब पहिला मलेपाले यहाँ दिएर सुरु गर्नुहोस् कार्यक्रम। अनि मात्रै बेरुजु के हो, मलेपा के हो, यसको परिभाषा चाहिन्छ हामीलाई।
त्यही प्रस्तुतिकरण अध्यक्षज्यू, त्यही प्रस्तुतिकरण
स्थानीय सरकार चाहिँ तपाईँको अहिले सुन्नु न, स्थानीय सरकार तपाईँको भ्रष्टाचार गर्न नखडा जस्तो भएको छ।
त्यही हजुर।
स्थानीय तहमा काम गर्ने कर्मचारीहरू चाहिँ तपाईँको काम गर्ने होइन, काम नगर्ने वातावरण भएको छ होइन। अनि तपाईँको के यहाँ के तपाईँको यहाँ सुन्नु हामीले के प्रस्तुति सुन्नु न, ल के प्रस्तुति सुन्नु?
प्रस्तुतिकरण हजुरले भन्नुभएको थियो, प्रश्नको चाहिँ त्यहाँ प्रस्तुतिकरण हामी त्यही गर्छौँ है।
प्रस्तुतिकरण चाहिँ पहिला हेरौँ न, हेरौँ न, त्यस पछाडि यहाँ धेरै
हामीले यही हाम्रो यही रेकर्ड गर्छौँ कस्तो अलिकति यही।
अन the spot मलेपाले on the spot तपाईँको रिपोर्ट दिएर जानुपर्छ। काठमाडौँ गएर रिपोर्ट दिने होइन, काठमाडौँ गएर बोलाउने होइन यहाँको कर्मचारी, तपाईँको जिल्लामा आएर बोलाउने होइन, अन the spot report दिनुपर्छ। 10 दिन बस्नुहुन्छ, 15 दिन बस्नुहुन्छ, तपाईँको बस्ने गरी झोला तुम्बी के के बोकेर आउने हो, मलेपाले तयारी भएर आउनु पर्यो। काठमाडौँ गएर कर्मचारी बोलाएर अनि त्यहाँ के अरे रिपोर्ट दिने, अनि 1 महिना पछाडि, 2 महिना पछाडि, कति महिना पछाडि दिने, यो व्यवस्था हुनु हुँदैन। तपाईँले किन काठमाडौँ बोलाउनु पर्ने? किन प्रतिवेदन दिनको लागि भन्नुहोस् त? प्रारम्भिक प्रतिवेदन पनि किन काठमाडौँ गएर मात्रै दिनुपर्ने? अन the spot दिनुपर्छ। अनि एउटा टिपेर जाने, अर्को टिप्ने मलेपाले किन? अनि स्थानीय तह, स्थानीय सरकार चाहिँ भ्रष्टाचार गर्न अखडा, स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू अनि स्थानीय तहमा काम गर्ने कर्मचारीहरू त्यहाँ भ्रष्टाचार गर्न आएको हुन्? यो भाष्य किन सिर्जना भएको छ? अनि तपाईँ यहाँ आज जेठको यो अन्तिमतिर आएर यहाँ मलेपाको एउटा कार्यक्रम यहाँनिर एउटा अन्तर्क्रिया राखेर यसो हामीले गऱ्यौँ भन्ने हिसाबले मात्रै आएको हो कि यसको जवाब चाहिन्छ मतलब तपाईँले क्लियर कुरा। अनि स्थानीय हरेक स्थानीय तहले ओएनएम गरेर छ, ओएनएम गरेर चाहिँ कर्मचारी दरबन्दी चाहिँ तपाईँको प्रदेश लोकसेवामा मागेको छ, अनि बेरुजु लेखेर जाने। अनि बेरुजुको परिभाषा के हो स्पष्ट पार्नु पर्यो क्या तपाईँहरूले पार्नु पर्यो। अघि अध्यक्षले भन्नुभयो नि, यहाँ जनप्रतिनिधिले, यहाँ दलबाट आएको जनप्रतिनिधिले भनेर त्यो भाष्य बाहिरतिर के हुन्छ, भ्रष्टाचार गरे भन्ने सन्देश गएको छ। तपाईँहरूले प्रश्न पार्नु पऱ्यो क्या, भ्रष्टाचार भनेको के हो अनि बेरुजु भनेको के हो, तपाईँहरूले प्रश्न पार्नु पऱ्यो कुरा। बेरुजु भनेको के हो, केलाई बेरुजु भन्नु? अनि हल्का ढङ्गले तपाईँले यहाँ जे पढायो त्यो पढ्नको लागि हामी आएको यहाँ सुन्नलाई।
त्यो होइन, त्यस्तो होइन।
अनि के त पहिलो कुरा के हो बेरुजु भनेको? तपाईँले बेरुजुको परिभाषा क्लियर पार्नुपर्छ। अनि मात्रै हामी 5वटा 6वटा गाउँपालिकाको अध्यक्ष छौँ, नगरपालिका प्रमुख हुनुहुन्न यहाँ होइन। यो विषयमा तपाईँले क्लियर पार्नु। बेरुजु भनेको के हो? जेलाई बेरुजु टिप्ने तपाईँले जाने, टिप्ने जाने, टिप्ने जाने। सार्वजनिक खरिद ऐन संशोधन गर्नुहोस् न। सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाले चाहिँ हामीले चाहिँ तपाईँको त्यो ठेक्का खुलाउँदाखेरि अनि बेरुजु टिपेर जाने के हो मलेपाको परिभाषा? मलेपा भनेको के हो? मलेपा भनेको के हो? तपाईँको काम चाहिँ आउने कुन कुन पालिकाको सबैभन्दा धेरै बेरुजु टिपेर जाउँ भन्ने मलेपाको काम यही हो।
त्यसो होइन,
त्योभन्दा यहाँ फरक के देखियो भन्नुहोस् न त, अब दिनु पऱ्यो नि त, होइन भने के हो त?
त्यसो होइन, त्यसो होइन।
ल
हजुरहरूलाई चाहिँ समस्या छ, हाम्रो टोलीहरूबाट समस्या भयो कुनै कार्यशालामा।
तपाईँको मलेपाको एउटा सुन्नुहोस्, एउटा मलेपाको टोली जिल्लामा दुईटा मलेपा टोली तपाईँको दुईटा आउँछ हाम्रो यो ताप्लेजुङ जिल्लाको सन्दर्भमा। एउटा मलेपाको टोलीले फरक लेखेर जान्छ, अर्को मलेपाको टोलीले फरक लेखेर जान्छ। एउटै विषयमा एउटाले लेख्छ बेरुजु, एउटाले लेख्दैन। किन लेख्दैन? ल भन्नुहोस्, किन लेख्दैन? एउटाले किन लेख्छ, एउटाले किन लेख्दैन? अनि त्यहाँ पाँच तारमा लेख्ने, ताप्लेजुङमा नलेख्ने, ताप्लेजुङमा लेख्ने, पाँच तारमा नलेख्ने, किन? तपाईँको बेग्ला बेग्लै नियम हुन्छ मलेपाको? छ, कहाँ छ? देखाउनु पर्यो हामीलाई यहाँ चाहियो नि। यहाँ प्राय प्राय प्रत्येक स्थान तहको चाहिँ जनप्रतिनिधि मात्र होइन, यहाँ प्रमुख प्रशासकीय अधिकृत लेखा पनि आउनु भएको छ। यहाँ धेरै सञ्चारकर्मी साथीहरू, नागरिक अगुवा सबैजना हुन्छ। तपाईँहरूले बताउनुपर्छ प्रश्न ढङ्गले कसरी हुन्छ ल। एउटै शीर्षकमा एक ठाउँ बेरुजु हुन्छ, अर्को ठाउँ हुँदैन, किन हुँदैन ल? चाहियो नि त, हामीलाई पनि चाहियो त। तपाईँहरू यहाँ दुईवटा अक्षर यहाँ लेखेर यहाँनिर पढाउनको लागि मात्रै आउने, क्लियर चाहिन्छ हामीलाई।
बुझ्नुभयो? तपाईँहरूको कारणले गर्दा तपाईँले यस्तै गरेर
हजुरहरूको जिज्ञासा जवाब चाहिन्छ कि हजुर मात्रै बोलिराख्ने बोलिराख्ने हजुर मात्रै, हजुर मात्रै बोलिराख्ने हो।
चाहिन्छ, हामीलाई चाहिन्छ, चाहियो नि, चाहियो, ल चाहियो, ल दिनुहोस्, ल दिनुहोस्, हामी सबैको चासो यो, हाम्रो यो जवाब यो, बुझ्नुभयो? के कुरा गर्नुहुन्छ? हाम्रो यो
तपाईँको प्रस्तुति
यो कुन कुन कुरा मिलेन, कुन कुन कुरा मिलेको छैन, नमिलेको कुरामा हामीले यो कुरा मिलेको छैन भनेर उहाँहरूलाई पनि जानकारी गरौँ होइन।
यही कुरा उहाँहरूलाई
अब हामीले सबै कुरा
तपाईँले यस्तै विषयमा अन्धाधुन्दा टिपेर लिजामा हाम्रो 15 मार्क्सको मार्क तपाईँहरूको कारणले गर्दा।
नमिलेको कुरालाई कसरी मिलाएर जाने भन्ने कुरा हामीले उहाँहरूलाई भनेर पठाउँ।
ल
त्यो नमिलेको कुरा जस्तै बेरुजुको कुरा, जस्तै हामीले विज्ञापन गराएर कर्मचारीहरू राखेका छौँ, त्यो धेरै हामी के के मिलेको छैन त्यो पनि भनौँ, उहाँहरूले उत्तर गर्नुहुन्छ।
तपाईँको प्रस्तुति राख्नु
त्यसरी जाउँ न, हामी अरू धेरै कुरा गरिरहनु भन्दा पनि
ठिक छ, उहाँको कुरा पनि अब अध्यक्षज्यूले भन्नुभयो यही कुरा हामीले यस्तो यही कुरा हामीले यहाँ जवाब दिने कुरा हामी दिन्छौँ।
त्यही नै हो। आन्सर तपाईँको के अरे तपाईँको त्यसमा जाउँ होइन, हामी।
प्रस्तुति कुराहरू हामीले हामी माथि लान्छौँ। अब यहाँ मिडिया पनि छ, त्यस कारणले गर्दाखेरि हजुरहरूको यो सबै कुरा हाम्रो कुरा पनि भनौँ। हजुरहरूको मेन प्रश्न
अन the spot तपाईँले रिपोर्ट दिनुपर्छ, यो मलेपाले दिनुपर्छ रिपोर्ट अन the spot.
प्राविधिक
काठमाडौँ गएर कर्मचारी बोलाएर रिपोर्ट दिने व्यवस्था हुनु हुँदैन। ल क्लियर कुरा हो यो।
यो सुझाव यो
अध्यक्षज्यू एकदमै त्यता, म पनि यता परेछु नि त, म पनि अध्यक्ष नै हो।
त्यो काठमाडौँ किन बोलाउनु पर्ने हो? काठमाडौँ किन बोलाउनु पर्ने? किन बोलाउनु पर्ने काठमाडौँ?
ठिक छ, हजुरको यही सुझावलाई हामी।